पहिलोचोटि उहाँले भोट माग्न जो आउँछ त्यसैलाई हामीलाई पहिले भोटभन्दा अगाडि पहिले हामीलाई बाटो चाहियो अनि मात्रै भोट हालिन्छ।
अनि
मलाई त उहाँले त नमस्कार पनि फर्काइदिनु भएन कि, मलाई त्यो चाहिँ धेरै गुनासो छ कि।
कहिले हो?
छोरीको नागरिकता बनाउन आउनु भएको थियो बाटो खोइ अहिले यहाँ हेर्नु त कतिचोटि भइसक्यो यो भोट आउँदै पछिको हामीलाई यो बाटो मागेको खोइ, यो यहाँको कलभोट खोइ र बाटो खोइ हामीलाई के हुनु। अब यो पाइप चाहिँ हामीलाई बनाइदिनु पर्यो, यो बाटो राम्ररी बनाइदिनु पर्यो, हामीलाई हिँड्न सुविधा होस्। असार साउन भदौ असोजमा हामीलाई हिँड्नुपर्छ, यही भएर यहीँ तर्नुपर्छ। पानी झरीमा हामी कमर कमर पानीमा पनि सधैँभरि हिँड्न सक्दैनौँ। केटाकेटी स्कुले छन्, केटाकेटीमा त ल ठुलो मान्छे हुँदा त तारिदिन्छु, मगर काममा गएको बेला कसले तार्ने?
समस्या हो यो हामीले।
अनि हामीलाई सबैभन्दा त
त्यही त,
अब रञ्जितजी के त अलिकति दिदीको कुरालाई केही
यो चाहियो नि त, यो चाहियो हामीलाई सबैभन्दा चाहिँ।
हुन्छ हुन्छ, यस्तो छ यसमा होइन, यहाँ यो पहिला बनेर पनि यो चाहिँ व्यवस्थित नहुँदाखेरि अल्पकालीन बन्दाखेरि यो समस्या भएको देखियो। यसलाई दीर्घकालीन हिसाबले राज्यबाट बजेट ल्याएर, स्थानीय सरकारबाट बजेट ल्याएर बनाउने गरी र अहिले तत्काल चाहिँ यो काम चल्ने गरी हाम्रो तर्फबाट हामी स्थानीय श्रमदानमा यसलाई व्यवस्थित गरिदिने र अल्पकालीन यो बनाउने, दीर्घकालीन चाहिँ मैले आफ्नो ठाउँबाट पहल गर्ने भनेर मैले दिदीसँग यहाँ तपाईँहरू सबैको बिचमा मैले चाहिँ प्रतिबद्धता जाहेर गरेँ है। ल हस्, ल ल ल ल ल ल ल,
बुझ्नुभयो? आज भोलि नै एउटा काम चलाउ चाहिँ बनाइदिने, अनि पछि स्थानीय सरकारमा दरिलो है। यही हो कुरो।
तपाईँहरूलाई सहयोग परेको थियो, यसचोटि हामीलाई सहयोग गर्नु न।
राम्रो गर्नु होला, हामीलाई बाटो
सहयोग गर्ने हो, मैले नै गए गर्ने हो। 58 सालतिर राखिएको हो। यहाँ ऐलानी जग्गा थियो, यहाँ भूमिहीन सुकुम्बासी सम्थालहरूलाई ल्याएर राखेको हो। यहाँ अहिले 20-22 घर जति छ। पछि म 58 सालमा पक्राउ परेको बेला मलाई असाध्यै धेरै टर्चर पनि भयो यही विषय। यहाँ बस्ती
बसाएको त हामी
कसले बसायो, कसले राखेको यहाँ?
हेर्लाई।
हामीले पनि राखेको हो यो। यसपालि मै उठेको छु, अब अरू होइन होइन। अब म चाहिँ अब मेरो बारेमा के भन्नु, अब यहाँ तपाईँहरू सबैलाई यो चाहिँ यो सारा गर्ने ओर्ने पनि अब र यहाँको सन्थाल बस्तीको लागि चाहिँ यो आवास बनाइएको हो। तपाईँले हेर्नुहुन्छ यो आवास यहाँको सन्थालहरूले यो सरकारको खर्चमा बनेको यो आवास अस्वीकार गरेर यो चाहिँ पाएक पनि परेन, भने जस्तो पनि भएन, उही नामको रूपमा नाम मात्रै भयो। हेर्नु न, यो बस्न लायक भन्दा पनि हेर्नु त गाईबस्तु पाल्ने जस्तो, खोर जस्तो, गोठ जस्तो धेरै भयो। त्यसले गर्दा अब यो अपेक्षाकृत हुन बन्न सकेन। यस्तै राज्यको स्रोत साधनहरू चाहिँ खर्च भएको तर सही ढङ्गले खर्च नभएको, कामयाबी नभएको त अरू धेरै उदाहरणहरू छन्, त्यसमध्येको यो पनि एउटा हो। यो भन्ने ओर्ने यसो उसो भनेको छ, गरेको छ,
त्यो जिब्रोको निकाल्नु भयो।
देखाइदिएन।
अनि मैले लानु भनेको थिएँ त कान्छोलाई, त्यहाँ लगेर मलाई फोन गर्नु, पैसा कति लाग्छ म गरिदिन्छु भनेको थिएँ।
त्यो बङ्गारै सबै निकालेर
शिवलाल खोइ शिवलाल, त्यसलाई मैले अस्ति लानु भनेको थिएँ,
निकालेर फालेको त्यही त नि भाइ होइन त, कान्छो होइन।
त्यहाँ गोर्दामा लैजाऊ, त्यही गोर्दामा म बदल्ला भने।
यता गाउँपालिकाबाट।
मैले गर्ने हो सहयोग, टेन्सन नगर्नु, टेन्सन नगर्नु, भोट दिनु।
ल हस्,
ल तपाईँहरूकै छोरा भतिजो हो होइन?
अनि त्यहाँ
हजुर हजुर, हाम्रो गाउँको भाइ हो।
को छ त्यहाँ? खोइ खोइ
होइन तपाईँले
खोइ त,
आलिमा हौ यहाँ
खोइ कहाँनिर?
यहाँ के नि
हेलो ल भाइ, त्यहाँ गएर यहाँ रन्जित दाइ आउनुभएको छ भन्ने मिलाएर त्यहाँ आउनुभएको छ। यहाँ
भोट माग्न पठाउनु भएको।
भोट माग्न पठाउनु भएको भनेर भन्न त्यहाँ। लु जाउँ तलतिर झरौँ, लु त्यहाँ निस्क्यौँ।
हाम्रो
ए लु जाउँ।
हलले के एउटा फर्काएको हल।
यहाँ कहाँ ठिकै हुनुहुन्छ नि?
यहाँ ठिकै हुनुहुन्छ कि त्यहाँ एकजना दिदी हुनुहुन्छ, त्यहाँ दिदी रन्जित तामाङको नाम त्यहाँ दिदी नै हुनुहुन्छ।
ए ल ल, यिनी छोरो जेन्जी, जेन्जी छोरो ठिक छ? के नाम तिम्रो?
रोमन।
रोमन। मेरो चुनाव चिन्ह थाहा छ? त्यही हो, बनायो अस्ति भोटर लिस्ट बनायो।
गएको थियो, बनिएकै छैन।
टिकटक
गएको एक दिन बिग्रेको छ।
टिकटक फेसबुकमा चाहिँ काकाको प्रचार गर्नु पर्यो नि अब गाउँको।
अनि एक दिन गयो ल्यापटप बिग्रेको छ भन, अर्को दिन गयो मान्छे छैन, अनि के गर्नु?
जेन्जी अलि फरवर्ड हुनु पर्दैन, जेन्जी अलि फरवर्ड हुनु पर्दैन।
लाग्ने एउटै छैन त के?
ल अब प्रचार प्रसार गरेर भोट घेर नजाओस्, हाम्रो गाउँको अङ्कललाई दिनुपर्छ भनेर तिमी लाग है। ल ल ल।
यहाँ एउटा।
कुन दिदी
सुकुम्बासीको
साह्रै रिसाएछ?
कहाँ जानुभयो दिदी? कहाँ दिदी? लु समस्या सुनाउनुहोस् दिदी,
क्यामेरा चाहिँ
यहाँ अब समस्या सुनाउनुहोस्।
अनि हो नि त, यत्रो वर्ष
ठिकै हुनुहुन्छ?
ल भन्नु ल। अब चाहिँ
59 साल मलाई त उहाँले त नमस्कार पनि फर्काइदिनु भएन कि, मलाई त्यो चाहिँ धेरै गुनासो छ कि।
कहिले हो?
छोरीको नागरिकता बनाउन आउनु भएको थियो वडामा, मैले नमस्कार गर्दा पनि मलाई नमस्कार फर्काउनु भएन होइन।
ए
कहिलेकाहीँ नदेखेर व्यस्त भएर हुनसक्छ।
होइन हौ, व्यस्त होइन, उहाँ यत्रो 59 सालदेखि राख्न त तपाईँहरूले राख्नुभयो नि सुकुम्बासी होइन, तर
ए अस्ति छोरीको नागरिकता बनाउनु जाँदा देखिनँ होला नि मैले त्यहाँ त्यो छोरीको कागजपत्र वरपर कता कता के के थियो।
हजुर होइन गफ अनि त्यस अब त्यसलाई छोडिदिउँ, हामीलाई त्यो गुनासो भएन होइन।
त्यो छोड्यो। हो,
एउटा छोरा भाइ भतिजा समानको हजुर हो, तर हामीलाई 59 सालदेखि राख्नुभयो, न त्यो सुकुम्बासी जाने बाटो छ, न हामीलाई एउटा धनी पूर्जा छ, न हाम्रो बाटोघाटो राम्रो छ। अनि हामी चाहिँ एकदम भोटै मात्रै यसपालि नदिने कटिबद्ध भएर बस्ने
त्यसो नगर्नु,
उहाँलाई एकचोटि जिताउने।
भनिदिएको हो।
त्यसो नगर्नु। म कुनै राजनीतिक नियुक्तिमा सरकारी जिम्मेवारीमा छुइनँ र पनि मैले आफूले सकेको गाउँठाउँको लागि गर्दै आएको छु।
हजुर
दुःख सङ्घर्ष गरेरै ठाउँमा पुगेको छु। मैले नगरे झन् अरूले पनि गर्दैनन्। तपाईँले रिसाए पनि गाली मलाई नै हो, खुसी हुँदा पनि ताली मलाई नै हो।
सकेसम्म म फेरि अर्काको पाना पछाडि बोल्ने होला छुइनँ है, किनभने हजुर
अनि म गर्छु। कतिपय कुराहरू मान्छे हो, गल्ती हुन्छ, भगवान्का त गल्ती हुन्छ भनिन्छ, पुगेन होला, भएन होला। तपाईँहरू सबैको शुभेच्छा आशीर्वाद दिनु। अरूले मैले नगरे अरूले पनि गर्दैनन्। म गर्छु, पर्खिदिनु। आज मात्रै होइन, अरू बेला पनि ल है भन्नु। मेरो घर यहीँ छ, गरिनँ भने भोलि तपाईँले जिताएर, गरिनँ भने यहाँ तपाईँहरू सबैजना भेला भएर गएर खोइ अस्ति भनेको नगरेको भनेर।
त्यो त नभन्नु होला, किनभने हुकुम सिंहले हिजो सुन्नु, अब म भन्छु, हुकुम सिंहले के भनेको थियो भने, प्रभु यो ठाउँबाट मलाई भोट जिताइदिनुहोस्, यति जिताइदिनु भएन भने मेरो कम्मरदेखि उँधो काटिदिनुहोस्, मेरा मुखमा मुतिदिनुहोस्, नाङ्गै झार बनाएर मलाई खेदाइदिनुहोस्, यो गाउँमा टेक्नै नदिनुहोस् भनेर त 17 चोटि नमस्कार गरेको मान्छे मेयर भएर जितेर गएर पल्लो बाटो गयो, अबेर जात्रा गरेर यो गाउँमा किन आएन त?
म यहाँ सबभन्दा पहिला आउँछु, सबभन्दा पहिला आउँछु, किन मेरो
लु
तपाईँहरूले पनि यो कुरा
खाइखेली गरेको मेरो ठाउँ यही हो।
राख्थ्यो होला।
ल है, हामी भोट माग्न आयौँ है झन्डा बोकेर।
लु हस् हस्।
ए यहाँ नि उज्यालो भन्दैछ, यहाँ बिरामी भयो हाम्रो रमेशको नि यता त्यता।
ए दाइ अँ ए अँ ए बिरामी भयो, त्यो लानु पऱ्यो नि त। कहाँ
दाइलाई भनेको छु, उहाँ लगेर के कति हुन्छ मलाई भन्नु भनेको छु।
ल कहाँ लाने, कहाँ कहाँ लाने?
मम्मीलाई के भयो? बिमा छ कि छैन? बिमा छ? ल ल ल, त दाइले फोन गर्नुहुन्छ नि।
के भएछ?
ल
लानु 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 रमेशजी, लानु लानु लानु
गर्मी पनि भयो होला क्या, गर्मी पनि भयो होला, अलिक खुल्ला गर्नु है।
है मनोज कल गर्नु है, ल कल गर्नु ल।
लानु, फोन गर्नु त्यहाँ।
रमेशको श्रीमती
लु जाउँ।
साह्रो गरेर भएन नि त, अगाडि जानु पऱ्यो नि त, क्यामेरा फोटो।
अब यो ठाउँमा, यो ठाउँ अब त्यस बेला आज गाउँघर छिरेको।
हामी नि अब यो होइन माथि नै जाने भनेको थियो कि फेरि अब यतै आइहाल्नुहुन्छ अनि यतैबाट घुम्ने भनेर
त्यही त, त्यही त हो होइन? अँ त्यही त, त्यही त। लु यहाँ यसो एकछिन। अँ हुन्छ, अरू ठिकै हुनुहुन्छ? खानपिन भइसक्यो?
खानपिन भइसक्यो।
ल ल हस् ल हस्। खाना खाएको छैन एकछिनमा। हस्। अब यो चाहिँ हाम्रो यो सुकुम्बासी बस्ती 58 सालतिर राखिएको हो। यहाँ ऐलानी जग्गा थियो, यहाँ भूमिहीन सुकुम्बासी सम्थालहरूलाई ल्याएर राखेको हो। यहाँ अहिले 20-22 घर जति छ। पछि म 58 सालमा पक्राउ परेको बेला मलाई असाध्यै धेरै टर्चर पनि भयो यही विषयमा, र यो सुकुम्बासी बस्ती राखेको मैले हो। अहिले पनि यहाँ धनी पूर्जा प्राप्त भइसकेको छैन। कतिपय नागरिकताको समस्याहरू आजको दिनमा पनि छ।
देख्नुभयो नि होइन, भेट्छु भन्दै अस्ति उहाँ पनि पुग्नु भएको थियो।
देखेको।
के छ खबर? ठिक छ?
आफ्नो गाउँको हो।
पर खबर ठिक छ?
खबर अहिलेसम्म त
ठिक छ। पर छोड्नुभयो?
छोडेको त।
पर छोड्नुभयो? कति भयो छोडेको?
यहाँ घर बनाएको अब कति वर्ष भयो? 20 होला।
20 वर्ष भइसक्यो है। अनि के छ अब यो चाहिँ मैले आफैले अब यो बस्ती बसाएको मैले आफैले हो, यो सुकुम्बासी बस्ती। अब यहाँ धनी पूर्जाको कुरा अलिकति बाँकी नै छ होइन? यो कसले बसाएको यो यहाँ बस्ती?
बसाएको त हामी।
कसले बसाएको, कसले राखेको यहाँ? हामीले नै राखेको यो। यो सुकुम्बासी बस्ती हामीले नै राखेको यहाँ।
अब जुवाई त पऱ्यो साथी सँगै कान्दको।
यी उसले भनिहाल्छ नि यहाँ, यी उसले भनिहाल्छ नि।
पाण्डु जुवाई उहाँहरू होइन, उहाँ त बित्नु भयो कि त्यही पनि। अनि उहाँ पाण्डु जुवाई उहाँहरू साथी हो नि त पहिलेको।
उनीहरूको साथी हो।
ओ लक्ष्मीको दाइ हो।
उहाँको चुनाव चिन्ह थाहा छ?
किन थाहा छैन? आफ्नो गाउँको मान्छे किन थाहा हुँदैन?
के हो एकचोटि भनिदिनु के हो एकचोटि भनिदिनु।
चुनाव चिन्ह बोले चुनाव चिन्ह
चुनाव चिन्ह त
के छ भने उहाँको तारा छ। तारा यो
हुन्छ हुन्छ।
ल तपाईँलाई यो एउटा तारा बरु चुनाव चिन्ह छ नि, तपाईँले बिर्सिनु हुन्न छ कि? यो तपाईँले सबैलाई देखाउनु पनि। यहाँ हाम्रो बस्ती बसाउने मान्छे उठेको छ रन्जित हो, यो बस्ती उसले बसाएको। यो यहाँ जसले जे भने पनि, जसले जे भने पनि भोट यसमा हाल भनेर तपाईँले यो झन्डा तपाईँले राख्नु, यो तपाईँले घरमा राखेर यहाँ तपाईँले सबै यहाँ सबैलाई राख्नु है। हाम्रो माझी अडम खोइ त?
माझी अडम थियो त अहिले, त्यो रमेश मुर्मुको बुढी बिरामी भएछ कि
रमेश त त्यहाँ गयो
लगे। अनि ऊ माझी अडम पनि म पनि जानु पर्ने भयो।
खोइ माझी अडम खोइ त?
ऊ आउँदै होला कि ऊ।
ओ माझी अडम, हेलो माझी अडमजी।
भोट तारामा
यहाँ माझी
तारा, भोट तारामा, भोट तारामा गाउँ बुढो हो नि त।
तारा जनताको सहारा नै भोट तारा हो।
कहाँ बिर्सिन्छु अनि तपाईँलाई? बिर्सिन्न नि म, बिर्सिन्न।
होइन, उहाँसँगै खेलेको बसेको मान्छे,
मेरो यहाँ मेरो यहाँ मान्छेहरू छन् नि त, मेरो मान्छेहरू यहाँ आउनुहुन्छ। अनि मेरो मान्छेहरू आउँदा तपाईँले खबर पठाउनु, उनलाई खबर पठाउनु। माझी अडमजी, ल अब यो तपाईँहरूको यो चाहिँ समुदायहरूलाई बस्ती बसाउँदा अथवा चाहिँ यो जग्गामा तपाईँहरूलाई ल्याएर भूमिहीनहरूलाई राख्दा मलाई आर्मीले पकाडेर यति धेरै चाहिँ गर्यो कि त पुरा चाहिँ यो गर्ने त्यो गर्ने, सुकुम्बासी बस्ती बसाउने, भूमिहीनको त चाहिँ नि पुरा चाहिँ नि भगवान हुने भनेर यति पिट्यो। अब अहिले म आफै उम्मेदवार भएको छु होइन, हो कि होइन? यो त बस्ती कसले बसाएको भन्नुहोस् त? यो बस्ती कसले बसाएको भन्नुहोस् त?
तपाईँले
हो। त्यसले गर्दा अब यो चुनावमा मै उठेको छु,
पैसा तिर्ने पालो आयो
मै उठेको छु होइन?
लाग्ने लाग्नु पर्यो नि।
ल ऊ रमेशको ऊ जान बिरामी भएछ, अनि त्यहाँ माथि के हुन्छ यहाँ भन्नु के छ?
त्यही भएर म नि उहाँ
यहाँ अरू को को छ? ठुलेहरू मोटेहरू छन् यिनीहरू?
छैनन् होला उनीहरू।
आज त सबै कामतिरै गइसकेका होला नि होइन? यहाँ हामीलाई कसले घुमाउँछ त अब अहिले? रमेश थियो गयो उता, ऊ थियो नि यो हाम्रो भाइ थियो नि सचिव, के अरे
उसैलाई मनी सघाउनु तिनीहरूले देखेको छैनन् क्या।
बाबुलाल खोइ?
सोलबारीमा बसिरहेको।
ए बाबुलाल छ, उसले घुमाउँछ नि हामीलाई यहाँ। अब
उसको पनि धान आजै थ्रेसर गरेको।
आज मैले धान भर्खर माडेको छु, यी तिन बोकिरहेको छु म त धान।
के छ खबर? ठिक छ
होइन?
एकछिन तपाईँ एकछिन घुमेर जानु, रमेशले लाँदै गर्छ, रमेशले लाँदै गर्छ, तपाईँ एकछिन घुमेर आउनु।
घुमाउन भयो एकदम पुरै नि
होइन न, यहाँ सुन्नु शुक्ला दाइ, सुन्नु, यहाँ सुन्नु, तपाईँ एकपल्ट घुमाएर अनि जानु।
छैनन् क्या?
देख्छन् देख्छन्, जाँदै गर्छन्, तपाईँ यसो सर घुमाएर घुराइदिएर अनि जानु।
तपाईँ जानु ल,
मैले उहाँ सबै सिटीवालालाई भनिदिएको छु।
होइन हो कि
एकपल्ट घुमाएर अनि फर्किनु मामा। ल है, ल ल लु, कताबाट गएर यसो घुमेर आउनु, कताबाट जाउँ अनि घुमेर आउँ।
ल
थाहा भयो।
यहाँ तिन चारजना महिलाहरू छन् कि हालिदिनु भोट भन्दै हिँडेका छन् यहाँबाट।
ए होइन, यहाँ मिलिहाल्छ।
आउनु त एक दुई दिन यो ठाउँको लागि के के गर्नु भएको छ अरे आमा? तपाईँ भनिदिनु अघि भन्दै।
यहाँ म
भन्नु न, मभन्दा तपाईँ अगाडि।
आमालाई चिनिहाल्छु नि। भाइजू ठिकै हुनुहुन्छ? मेरो चुनाव चिन्ह थाहा पाउनुभयो? यसपालि मै उठेको छु, अब अरू होइन।
होइन? अब म चाहिँ अब मेरो बारेमा के भन्नु, अब यहाँ तपाईँहरू सबैलाई यो चाहिँ यो सारा गर्ने ओर्ने पनि अब छ, अब त्यो बनाउनु पर्छ, गर्नुपर्छ। त्यो परको घरहरू प्रयोग भएको छैन होइन?
उहाँ हामीलाई परेन, अर्काको जग्गामा
परेन? अर्कोपल्ट अब गुरुङको थियो त्यो बिचको त्यो उसमा।
गुरुङको थियो। ए यहाँको त हाम्रो त परेन यो लाइनमा।
आफ्नो छोडेर किन अर्काकोमा जानु, बाँच्नुलाई यतै बरु घर बनाइदिँदा भइहाल्यो नि।
होइन, त्यहाँ त बाँच्नुलाई उ गरेको नि।
अब भोलि पर्सि अब फेरि अब अस्तिको त्यो भयो नि, त्यो राम्रो भएन, अब फेरि अरू गर्नुपर्छ।
हुन्छ हुन्छ।
ल ल भनेको त्यो सुँगुरको खोर जस्तो भयो क्या।
भएन, कस्तो कस्तो चाहिँ हो जस्तो नि भयो कि। अनि आफ्नो ठाउँ ठाउँमा चाहिँ बनाइदिएको भए एकदम राम्रो।
एकदम राम्रो हो त्यो गर्ने नै त्यही हो नि, त्यो कस्तो यस्तो अभद्र गोल बनाएर
उहाँ हेर्नु त उसमा हाम्रो यो घर यहीँ बनाइदिनु होइन, बारीहरू पनि आफ्नै हुन्छ, उसको घर कहाँ छ त्यहीँ बनाइदिनु, त्यो पो हुन्छ।
बर्बाद गर्यो नि त्यो त।
बर्बाद त स्कुलै भोट माग्न जाने होला नि, अब जाने नि।
त्यही त नि, भोट माग्न जानुपर्छ नि। बुढी हुनुभएछ हौ।
बुढी भएको छैन भर्खर।
अनि त लु खोइ हाम्रो सुकलालजी खोइ, सुकलालजी खोइ, सुकलालजी, माझी अडमजी खोइ, हेलो माझी अडमजी।
दाजु,
ओ माझी सुलालजी यहाँ को बिमारी हुन्छ त?
दाजु सुन्नुभयो?
होइन त्यो रमेशको, ओहो युवराजजी, हेलो।
दाजु म पर्दैन ल कि म देखाउँछु। चिन्नुभयो?
ए हाम्रो केटो नि, केटो अनि चिन्दिनँ त नि। तिमी अङ्कललाई भोट माग्न हिँडेको छैनौ भनेको?
ल अब आयो त, अब हिँड्छ।
ए ल ल हिँड।
सुशीला
हेलो माझी अडमजी आउनु।
ठिक छ अहिले यो
नरिसाउनु है, आउँछु भोलि पर्सि।
अब रिसायो तपाईँ छोडेर उहाँ कहाँ पुगेर बस्नुहुन्छ, हामी रिसाए हाम्रै मुखटा होला नि भन्नु
होइन म आउँछु आउँछु आउँछु,
अब हामी उहाँ जाने छैन।
होइन म कहीँ जान्न, यहीँ आउँछु, टेन्सन नगर्नुहोस्। ओहो साथी के हो त? होइन त्यही त, अब वारिपारी नै गर्नुपर्ने भयो त। के छ खबर अनि? ठिकै छ? बुवाआमा त परै हो नि होइन? अनि रुद्र कहाँ हो? के अरे कान्छु? सन्तोष, रुद्र सन्तोष। ए माल्टा हो? ए ल यसो यहाँ अब अरू त के भन्नु र सँगै पढेको साथीलाई अनि ल ल ल
भन्नै पर्दैन नि।
नानी मम्मीलाई एकछिन भेटौँ।
नानी के छ तिम्रो खबर?
ठिकै छ।
ठिकै छ? मलाई चिनेको थियो तिमीले? थिएन? रन्जित तामाङ भनेर चिनेको थियो?
नाम चाहिँ सुनेको।
ल खोइ त को छ बोलाउ मम्मी। बाबा कहाँ जानुभयो?
मेरो छैन, भिडियो नबनाउनु न मेरो प्लिज। भिडियो नबनाइदिनु न प्लिज।
उसको भिडियो नबनाइदिनु है, नबस्ने। मम्मी खोइ हुनुहुन्छ?
होइन, बोलाउँछु पछि बोलाउँछु।
ए कहाँ बाहिरै हुनुहुन्छ? एउटा इन्ट्रेस्टिङ के छ भने यो चाहिँ यो जति घर देखिराख्नु भएको छ यो घर चाहिँ प्रधानमन्त्री आवास अन्तर्गतको हो र यहाँको सन्थाल बस्तीको लागि चाहिँ यो आवास बनाइएको हो। तपाईँले हेर्नुहुन्छ यो आवास यहाँको सन्थालहरूले यो सरकारको खर्चमा बनेको यो आवास अस्वीकार गरेर यो चाहिँ पाएक पनि परेन, भने जस्तो पनि भएन, उही नामको रूपमा नाम मात्रै भयो र राज्यले बनाउने भनेको कुरा पनि यो यति चरम लापरवाही भयो, यो हामी स्वीकार्दैनौँ, यो चाहिँ एकदमै यो मान्छे बस्न लायक भएन भनेर उहाँहरूले मलाई एकचोटि कम्प्लेन गर्नुभएको थियो। अनि त्यस बेला म यहाँ आएर सबैसँग बुझेर यहाँको स्थानीय जनप्रतिनिधि पनि ल्याएर यो राज्यले यत्रो लगानी गरेको जो चिज छ। नमस्ते नमस्ते, अनि के छ खबर? हेलो हेलो, नमस्ते नमस्ते। मलाई चिनेको थियो कि थिएन? अस्ति दमकमा चिनेको थियो, त्योभन्दा अगाडि चिनेको थियो कि थिएन? थिएन। ए अनि यो के छ, यो कतिवटा दुईटा कोठा छ, राम्रै छ, बस्न ठिक छ? ए ए ए ए के ए यो प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत के अरे आवास कार्यक्रम अन्तर्गत बनेको हो, तर पनि यो चाहिँ अब भने जस्तो अपेक्षा गरे जस्तो भएन भनेर सुरुमा उहाँहरूले यसलाई लिन अस्वीकार गर्नुभएको थियो। बिचमा हामी हाम्रो स्थानीय जनप्रतिनिधि सहित आएर चाहिँ हामीले यो भन्यो यो राज्यले होइन, यहाँ कस्तो छ भने अब यो चाहिँ प्रधानमन्त्री आवास कार्यक्रम भनेर राज्यले जुन कार्यक्रम बनायो त्यो अनुसार यत्रो धेरै बजेट लगाए तापनि हेर्नु न तपाईँ, यो बाख्रा बस्तु पालिरहेछन् होइन, यो बस्नको लागि पनि हेर्नु न, यो छानो त भयो तर घर भएन के होइन, घर जस्तो भएन।
पनि भएको छ।
हेर्नु न, यत्रो राज्यले खर्च गरेको छ यो आदिवासीहरूलाई आवास बनाउँदा बरु दुईटा तिनवटा बनाएर प्रत्येक वर्षको कार्यक्रम बनाएर बस्न लायक राम्रो बनाइदिएको भए हुन्थ्यो। यहाँ चाहिँ उही नाम मात्रैको भयो। अनि सँगसँगै फेरि के थियो भने यहाँ उहाँहरूको फरक फरक स्थानमा वासस्थान थियो। यो चाहिँ फरक फरक व्यक्तिहरूको भए तापनि एउटै लटमा बनाउँदाखेरि यहाँ कतिपय सन्थालहरू चाहिँ असन्तुष्ट पनि हुनुभयो। यहाँ चाहिँ हाम्रो जग्गा जमिन हामीले जति जति भोगचलन गरेका थियौँ त्यो अनुसार भएन, एकमुष्ट होलसेलमा बनाइयो भनेर उहाँहरूको दुखेसो गुनासो पनि थियो। हेर्नु न, यो बस्न लायक भन्दा पनि हेर्नु त गाईबस्तु पाल्ने जस्तो, खोर जस्तो, गोठ जस्तो धेरै भयो। त्यसले गर्दा अब यो अपेक्षाकृत हुन बन्न सकेन। यस्तै राज्यको स्रोत साधनहरू चाहिँ खर्च भएको तर सही ढङ्गले खर्च नभएको, कामयाबी नभएको त अरू धेरै उदाहरणहरू छन्, त्यसमध्येको यो पनि एउटा हो।
जिम्मा चाहिँ कसले लिएको छ?
यो प्रधानमन्त्री रोजगार के अरे आवास कार्यक्रम अन्तर्गत स्थानीय पालिकाले बनाएको हो, वडाले बनाएको हो, तर यहाँकोले उहाँहरूले हतपति स्वीकार गर्नु भएन। के छ खबर? हेलो, ठिकै छ, नमस्ते। चिनेको थियो मलाई? थियो कि थिएन? रन्जित तामाङ भनेर चिनेको थियो कि थिएन?
पछि पछि आएकाले
थियो। ए, पछि आएका हुन् उनीहरू। ए ए ए यो चाहिँ कसको हो यो घर चाहिँ?
यो लट्टेको।
ए ए ए ए ए अनि हेलो हेलो, यो कसको घर? मनोज टुडू। ए ए ए यहाँ चाहिँ हाम्रो यहाँ माझी हडमलाई थाहा छ कतिवटा घर बनेको भनेर, सायद 12वटा जति होला, 10वटा होइन?
घर बनेको हो। हजुर, 10वटा।
हो हो। अनि यहाँ सुरुमा उनीहरूले स्वीकार नै गर्न मानेनन्, यो घर हामी लिँदैनौँ भएन भने।
बनाउने भनेर लापरवाही सब तरिकाले बनाए, राम्रोसँगले अब गरेन।
ओ हेलो, यहाँ हाम्रो माझी हडम, यहाँ हाम्रो माझी हडमसँग आउनुहोस्।
लापरवाही भन्नाले पनि के भ्रष्टाचार?
यहाँ माझी हडमले यहाँ राम्रोसँग बताउनुहुन्छ। यो कतिवटा 10वटा घर बनेको छ होइन? 10वटा घर बनेको छ। सुरुमा त अब यो कसैले स्वीकार गर्नै मानेन होइन, यो लापरवाहीपूर्वक बनायो, राम्रो भएन, बस्न योग्य भएन भने कतिवटा त हेर्नु न बाख्रा गोठहरू पनि बनाइरहेछन् होइन।
यो त्यस्तै भइरहेछ के।
के भएको खास चाहिँ?
खासमा त यो यिनीहरूको के विरोध भयो भने नि, आफ्नो आफ्नो ठाउँमा बनाइदिनु भनेर भनेको थियो, आफ्नो आफ्नो जग्गामा जति जति भाग लगाइदिएको थियो,
आफ्नो आफ्नो जग्गामा हो, जो जसले भोगचलन जहाँ जहाँ गरेको छ त्यहीँ त्यहीँ
अनि अब त्यो मानेनन् र यो त्यही भएर विरोधमा बसे, के अरे बस्नु मानेको थिएनन्।
मानेको थिएन।
अनि अब जब घर सर यताउता भत्किन थाल्यो नि, अनि चाहिँ बिस्तारै सरेको मात्रै हुन्,
हो, त्यो बिचमा एकचोटि तपाईँ हामी पनि बसेर केदारलाई पनि ल्याएर सम्झाएर अनि
बसेर गरियो। अनि यो जम्मा यो लाइनमा 6
हरामजी
सुरु
जनाको थियो,
सुन न, होइन
हो।
अहिले 10वटा घर भयो।
अब उहाँबाट के पहल होस् भन्ने तपाईँ यहाँको कुरा छ, मान्छे साथीहरू कुरा।
अब यो जस्तो कि अब यो अब बनाइसकेको छ, अब बाध्यता अब हुनु त आएको चाहिँ छैन नै, फेरि उता ऊ तिनीहरूलाई पनि यहाँ राखेको थियो, तर तिनीहरू नि आएनन् यहाँ, उनीहरू आफ्नै ठाउँमा बस्ने त्यस्तो भयो क्या।
भनेपछि यहाँ अहिले कतिवटा घर खाली?
अहिले यहाँ खाली बनेको त यहाँ दुईवटा मात्रै छ कि खाली बनेको, त्यो हाम्रो बबुलालहरू नि बस्दै थिए, मिटर सिटर हालिरहेछ।
खाली चाहिँ।
अनिदेखि यहाँ बिरामी भयो, बिरामी भएपछि उहीँ गयो तिनीहरू, त्यस्तो भएर हो।
ल अब मैले के गर्नु पर्यो त यहाँ? तपाईँ मलाई यस्तो गर्नु पर्यो भन्ने।
मान्छेको चित्त नबुझेको कारण चाहिँ यही हो। जस्तो अब यहाँ 6 जनाको मात्रै भाग थियो, 10वटा घर बन्यो क्या, 4 जना थपिए, अब 4 जना फाल्टो अब कहाँबाट आउने?
सुरुमा त यो टहरा पनि थिएन क्या सुरुमा त, पछि यहाँ हामी आएर के गरेको यो भनेर नि गरेको हो।
थिएन। अब गर्नुपर्ने त यिनीहरू मानिराखेकै छैनन्, आफ्नो जग्गामा आफ्नै मात्रै हुनु पर्यो नि त, अरूलाई अब यहाँ ढुकाएपछि त भएन। बरु मेरै छोराछोरी अब भयो भने मेरै छोराछोरीको छोराछोरी कहाँ बस्छन् त भोलि?
ए ओल्लो घर पल्लो घर त्यसरी राख्ने। अब
हो, यो चाहिँ अब त्यतिखेर पनि अब उहाँहरूको के छ भने यहाँ केही पर्दा ओर्दाखेरि पनि जस्तो लु तपाईँ आइदिनु पर्यो, हेरिदिनु पर्यो हुन्छ क्या। सुरुदेखि नै म जोडिएको छु नि त। त्यस हुँदाखेरि यहाँ आउने अनि जस्तो यहाँको यहाँ समस्या हुँदाखेरि पनि स्थानीय जनप्रतिनिधि लिएर मै आएर अब यहाँ उहाँहरूसँग बसेर कुराकानी गर, यो भएन है भनेर आदि इत्यादि गरेर यो भनौँ न त्यो छ। ल अब यसपालि अब मै आफै उम्मेदवार छु, अब के भन्नुपर्छ र?
म आफूले सक्ने, म आफू लाग्ने, अब यहाँबाट जिते हारे पनि म छँदैछु, हो म जिते हारे पनि म यो ठाउँमा सधैँ आउँछु, गर्छु, गरेकै छु होइन।
अब त्यो त लाग्नु पर्यो, अब मिलाउनु पर्यो तपाईँले पछाडि आयो अब भएर त्यही हो।
मैले कहिले तपाईँहरूलाई यो गरेँ मलाई यो गर्नै भनेको कहिले छैन होइन।
छैन छैन
ल मैले यहाँ तपाईँहरूलाई राखेको हो, मैले जे भन्नु त्यही मान्नु भनेको छ त कुनै दिन होइन?
छैन छैन, भनेकै छैन, केही गुनासै छैन।
केही गुनासो छ पछिल्लो यो जो जो सरकारहरूलाई गुनासो छ कि छैन? पछिल्लो सरकारहरूलाई
खोइ पछिल्लो सरकार कहिले आएर त अनि यहाँ गुनासो राख्नु?
अनि अब हुनेवाला सरकारलाई त गर्नु पर्ला नि।
अब उहाँले त राख्नुभएको त्यत्रो युद्ध लडेर हामीलाई यहाँ ल्याएर राखिदिनु भयो। अनि त्यहाँदेखि हामीले त्यहाँदेखि त अब त्यस्तै छरपट्ट भइयो, कता कता भइयो, उहाँ पनि कता जानुभयो, हामीहरू अब यहीँ बसै बसै भयौँ, त्यही त भयो। अब अर्थ के भयो?
होइन, यो अब उहाँ त राजनीतिक दौरानमा
अब आउनु भएको छ त फेरि।
अब आउनु भइरहेछ त अब बनाउनुहुन्छ नि त।
होइन, यहाँ उहाँले भनेको के बुझ्नु पर्यो तपाईँहरूले भने, जस्तो रन्जित तामाङ चाहिँ सुकुम्बासी लखेट्ने होइन क्या, भूमिहीनहरूलाई लखेट्ने होइन क्या। रन्जित तामाङ चाहिँ भूमिहीनहरूलाई, सुकुम्बासीहरूलाई राख्ने, आवास दिने होइन, बसोबास गराउने मान्छे हो क्या, त्यही हो नि होइन।
हो हो,
तपाईँहरूले लाल पूर्जा पाउनुभयो?
छैन, पाएको छैन,
यो यस्तो छ, यो चाहिँ नापी सरपट बिचमा आएको थियो, भूमि आयोगले यो नाप जाँच पनि गरेको थियो। अनि अब त्यो चाहिँ बन्दा बन्दै आउँदा आउँदै नै हुँदा हुँदै नै त्यो रोकिएको छ।
रोकिएको छ।
त्यो सँगसँगै उहाँहरूको चाहिँ कतिपय यो नागरिकताको समय अलिक नागरिकताको समस्या अलिकति टड्कारो छ। भूमि आयोगले यो एकपल्ट नापजाँच गरिसकेको छ, निस्सा पाउन बाँकी थियो। अहिले भूमि आयोग विघटन भयो, यो राजनीतिक उथलपुथलको कारणले गर्दाखेरि रोकिएको छ। यो भनौँ न राजनीतिक सङ्कट पार लागिसके पछाडि बन्ने भूमि आयोगले सम्भवतः यहाँको कुरा पनि टुङ्ग्याउँछ। यहाँको मूल समस्या भनेको चाहिँ उहाँहरू बीसौँ वर्षदेखि यहाँ बसिराख्नु भएको छ, बसे तापनि अब यहाँको जग्गाको भोग चलनको अधिकार बाँकी छ। अनि कतिपय चाहिँ उहाँहरूको नागरिकताको समस्या अलिक धेरै छ। राज्यले यत्रो खर्च गरेर यो आवासहरू त बनायो, तर यो आवासहरू पनि भने जस्तो भएन। अनि त्यो कुरा चाहिँ अलिकति समस्या छ। त्यसमा म अब हर रात दिन अब मैले आफूले सक्ने ठाउँबाट मैले यहाँ लागेको छु र म लाग्छु। माझी हडमज्यू ल फेरि के भयो भने यहाँ अस्ति फेरि के भयो भने अब यो गाउँ नै बाढीले यो चाहिँ यो पहिरोले अलिकति भत्काउला, खोला यता पस्ला जस्तो भयो होइन।
हजुर हस्, यहाँ बनायो
अब यहाँ खोला पस्ला जस्तो भयो भनेपछि यहाँको गाउँलेहरूले फेरि मलाई नै ल है यहाँ खोला पस्ला जस्तो भयो न, यो चाहिँ हाम्रो खोलाले कटान गर्यो, यसलाई छेकिदिनु पर्यो भनिसके पछाडि अस्ति म आफै गएर पहल गरेर यहाँ चाहिँ खोला कटान पनि नियन्त्रण गरिएको छ। त्यहाँ कतिको बजेट हालेको थियो त्यो, कतिको बजेट हालिएको थियो कान्छा त्यहाँ?
कतिको बजेट? हामीले कति 17 लाख समथिङको,
यहाँ चाहिँ
त्यो पनि स्थानीयले पनि सहयोग गरेर
स्थानीयले पनि सहयोग गरेर यहाँ कतापट्टि हो त्यो?
श्रमदान
हेलो हेलो हेलो, ठिक छ? ल कहाँनिर कटान? कटान हेरौँ न यहाँ ठिक छ नि?
पारि जानु
यहाँबाट
ल अनि यहाँ कटान अस्ति गर्यो भनिसकेपछि यहाँ हामी नै, म नै मेरै पहलमा यहाँ हाम्रो माननीय वन्दना झाँगर प्रदेशको राज्य मन्त्री हुनुभएको बेलामा चाहिँ यो बस्तीतिर खोला पस्छ कि भनेर
यो यताबाट आएको उयो थियो कि त्यही यहाँ छेकियो, यो धेरै रोक्यो।
अनि
यो खोला भनेको उहाँ त्यो ठाउँ भनेको उहाँ परसम्म थियो क्या यो डिल। अब त्यहाँदेखि उता कटान भएर लड ड्याममै। अनि
यतादेखि अझ राम्रो देखिने
ए
यहाँनिर एउटा ठुलो बाँस झ्याङ थियो यहाँनिर। यो बाँस झ्याङले यो यहाँ नछेकिएको थियो भने यसरी लड्यो कि, यसरी लडेपछि यहाँ छेकियो, त्यसले गर्दा यता बच्यो, नभए त यहाँ यो त धाद्रो लागिसकेको थियो नि।
हो हो, त्यही भएर यो यहाँ अस्ति यो बस्ती जान्छ भनेर
यो त सबै काटिसकेको थियो
जति थियो नि ठाउँ ऊ यो उयसबाट कटियो क्या यता
यहाँ यो बस्ती नजाओस् भनेर यहाँ चाहिँ यहाँ हामीले नै यहाँ हाम्रो वन्दना झाँगर हुनुहुन्छ यहाँ राज्य मन्त्री, उहाँको पहलमा यहाँ कति 16-17 लाख 18 लाख कति बजेट कति कति गरेर श्रमदान सहित यति थुनेर यो बस्तीमा
श्रमदान गरेर
रोक्यो।
यो बस्तीको यो चाहिँ पहिरो सहिरो हामीले यहाँ रोकेको छौँ। माझी हडमज्यू हामी कता जान्छौँ यता?
11 लाखमा बनेको हो, श्रमदान शुद्ध गरेर 16।
त्यही त यहाँनिर कि थियो क्या ठुलो बाँस
ल
यहाँ पारि हाम्रो
झ्याङ, यहाँ
हो हो
दाइको त्यो उयसको समस्या थियो नि, क्यान्सरको समस्या, त्यहाँ दाइसँग पनि मैले अस्ति कुरा पनि गरेको छु।
लडेपछि चाहिँ यता यस्तो बाँध जस्तो उयो भयो, त्यसले गर्दा।
उहाँको त्यो सिलाइ पनि निकाल्नको लागि मैले भनेको थिएँ।
ए को रे के नाम?
त्यो तला नै होला।
तला टुडु, तला टुडु कि तला सट्टार?
ए अँ,
टुडु हो दाजु।
अब भोक चाहिँ लाग्यो मलाई। यस्तै छ, ठिक छ। हेलो हेलो हेलो, के छ स्वास्थ्य?
अहिलेको यता बाटोको पनि यहाँ बाटो पनि निकाल्ने हाम्रो कुराकानी भइसकेको छ नि होइन।
हँ, अहिले ठिकै छ? ठिक बाँच्दैछु भनेको छ। कान्छाले कहिले यसले कहिले काहीँ सहयोग गरेको छ?
पीडित
भन्ने ओर्ने यसो उसो भनेको छ, गरेको छ?
त्यो जिब्रोको निकाल्नु भयो अनि मैले लानु भनेको थिएँ त कान्छोलाई, त्यहाँ लगेर मलाई फोन गर्नु, पैसा कति लाग्छ म गरिदिन्छु भनेको थिएँ।
देखाइँदैन, त्यो बङ्गारै सबै निकालेर
खोइ शिवलाल, खोइ शिवलाल, त्यसलाई मैले अस्ति लानु भनेको थिएँ।
निकालेर फालेको त्यही त नि भाइ होइन त, कान्छो होइन,
त्यहाँ गोर्दामा लैजाऊ, त्यही गोर्दामा म मदनलाई भनिदिन्छु,
यता गाउँपालिकाबाट अलिअलि
उसले र मैले सँगै पढेको नि त।
के कति खर्च छ सबै म गरिदिन्छु भनेको
यहाँ त्यसमा के गर्ने त्यो हुन्छ।
गाउँपालिकाबाट
यहाँ कान्छाले अलिअलि यसो यसो मिलाएर।
2 लाख रुपियाँ त्यताबाट आयो।
थिएँ।
अहिले त्यो 5,000 चाहिँ उसबाट
गाउँपालिकाबाट पनि मैले नै लगेर गएर लगाएको नि त।
के को लागि?
दिइराखेको छ, ऊ क्यान्सर पीडितको।
मुखको क्यान्सर भएको, मुखको क्यान्सर भएको।
क्यान्सर ए
अनि अब म त अब यहाँ अहिले अब चुनावमा हिँडिरहेको छु, यहाँ कान्छालाई भन्नु ल,
त एक दिन शिवलाललाई भन्नु,
म चुनाव उठेको चाहिँ थाहा पाइयो? थाहा पाइयो?
म अस्ति जानुभयो नि, अनि म उयो तपाईँलाई हामीले नोमिनेसन गर्ने
नोमिनेसन गर्दा।
ए हो र?
सबै जानुभएको थियो नि।
ए ल ल ल, अहिले लाग्यो ल, यसो भेट्न आएको ल।
त्यहाँ शिवलाललाई भनेको छु, त्यहाँ गोर्दा गएर मलाई कल गर्नु, त्यसको के कति खर्च हुन्छ सबै गरिदिन्छु भनेर अस्ति भनेको छु मैले शिवलाललाई।
ल शुक्लाजीले जाउँ।
ल।
अब यो चाहिँ यो बस्तीमा म धेरै पछाडि आइरहेको छु। अब विगतमा अब अहिले त काम काममा गएँ, अहिले त काम काममा गएँ।
सब काममा गए होला हेर्नु।
ल ठिक छ।
त्यो घरमा चाहिँ छन् कि
होइन बाटो होइन, यो कस्तो छ भने बाटो व्यवस्थित किन भयो भने अहिले यो पछाडि त अब यो कतिवटा घर थप्यो यहाँ फेरि, अब थुप्रो थप्यो।
थुप्रो थप्यो नि,
त्यस बेला चाहिँ हामीले कम्तीमा 2 कट्ठा 3 कट्ठा 2 कट्ठा 3 कट्ठा परोस् भनेर त्यस बेला 20-22 कति पो परेको थियो नि, कति पो परिवार राखेको थियो सुरुमा, 2-2 कट्ठा गरेर सुरुमा त्यति गरेको थियो।
त्यति त परेकै हो नि त, दुई दुई कट्ठा गरेर परेको थियो।
अब यहाँ पछि अब छोराको छोरी, छोरीको छोरा, परिवार बढ्दै गयो, त्यो भएर यहाँ परिवार थपिँदै गयो क्या।
त्यस्तै त्यस्तै।
अनि कतिपय पुरानाले छोडे, नयाँ आए। दाइ नमस्कार है, खाना खानुभयो? खाना खानुभयो? लु लु, अब
ए यो घर
चुनाव लागेको छ यसो
के छ तपाईँहरूको केही कुराहरू छ कि मनमा लागेको भन्नु यही बेला हो, भन्नुपर्छ चित्त नबुझेको कुराहरू।
यता आउनु त, यता आउनु न, आउनु। के अब उहाँ तपाईँको क्षेत्रमा उठ्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अलि नजिकै जानु न।
अलिक आउनु अगाडि भन्नुहोस्।
कुनै गुनासो छ भने गुनासो पनि राख्नु, कुनै माग छ भने माग पनि राख्नु, दुइटै पाउनुभयो।
गुनासो त अलिअलि भइहाल्छ नि, हाम्रो यहाँ धनी पूर्जा हुन सकेको
सकेको छैन।
गुनासो त के भन्नु,
धनी पूर्जा त्यो एकचोटि नापी सरपट त आयो होइन, आयो होइन, त्यो निस्सा हुन बाँकी थियो। आयोग, भूमि आयोग त्यो विघटन भयो। अहिले यो राजनीतिक परिस्थिति आदि इत्यादिले गर्दाखेरि पनि त्यो बाँकी छ। नापी सरपट चाहिँ भइसकेको छ। अनि यहाँ फेरि अहिले कस्तो भयो भने सुरुमा कम्तीमा 2 कट्ठा 2.5 कट्ठा परोस् भन्ने थियो सुरुमा, पछाडि यहाँ फेरि बस्ती पनि बस्दै गयो क्या, कोही छोड्ने कोही नयाँ आउने, अनि छोरा छुट्टिने, छोराहरू छुट्टिने, अर्को छुट्टिने गर्दा गर्दै बस्ती पनि घना भइसक्यो, ठुलै गाउँ भइसक्यो यो त।
त्यही भइसक्यो।
यो अहिले हामीहरूको अब यो सञ्जालाको 7 भाइ छोरा छन्, कहाँबाट अब उनीहरूलाई एक एकवटा घर दिनु
अनि त नि ल त, अनि त्यहीँ त्यहीँ घर थप्नु परिहाल्यो।
2-2.5 कट्ठा कब्जा गरेकोले त पुगेन।
अनि
पुगेन, हो त्यस्तै भएको हो यहाँ। अब
हो हो, त्यस्तो भइरहेछ।
7 भाइलाई त कि 7 कट्ठा चाहियो, त्यो 2 कट्ठामा कतिजना घर हो, त्यस्तै त्यस्तै भएको हो क्या।
चाहियो अनि त गाह्रो छ, गाह्रो छ।
दिनचर्या कसरी गर्नुहुन्छ?
हजुर, दिन त यस्तै हो अब,
दिनचर्या
अब उहाँहरूको चाहिँ जन नै हो, खास श्रम नै, खेतीपाती श्रम नै हो।
कोही गौराटामा काम गर्ने, कोही मिस्त्री काम गर्ने, कोही खेती गर्ने, त्यस्तै हो।
एउटा
हेलो हेलो हेलो,
अब एउटा कुरा नि, उहाँको उम्मेदवारीको खास अर्थ चाहिँ नि किसान मजदुर भुइँ मान्छेहरूकै
त्यही हो त,
ठिकै छ नि,
ठिक छ एकदम,
लागि है, है
यतै हो नि?
यतै हो।
होइन। अरूले जस्तो जे भने नि भोलि
ए बुढो भएछ हौ भाइ पनि यहाँ
बुढो त भइहाल्छ नि त।
चुनाव जितेको दिन त यो पार्टी पनि त्यही नै है, भुइँ मान्छेकै लागि हो।
हो
सर्वहारा हामीले भनिरहेको छौँ नि त, किसान मजदुर।
हुन्छ, म यसो भोट माग्दा आएको, अरू त के भन्नु, गुनासो नगर्नु।
अब जितेर भोलि गयो भने विषयले आवाज चाहिँ उठाउनु।
म जिते पनि हारे पनि मैले गर्ने हो, म गर्छु है।
त्यही हो त, हामीलाई लागि गरेन भने कसले गर्ने?
तपाईँहरूले सबैले विश्वास गरेर जिते पनि हारे पनि मैले नै गर्छु। अब गुनासो पनि मलाई नै राख्नु होला, अब पनि मलाई नै गर्नु होला।
काठमाडौँबाट आएर बालेनले गर्ने होइन।
ल हस्, ल ल, के गर्दैछ हिजो आज?
ल।
यो पनि उता गौरा दाइ काम सबै त यहाँ त घर मात्रै हो, दिउँसो त काम गरेर जानै
त्यही हो।
गरी खानु पर्यो नि।
कान्छासँग धेरै पछाडि भेट भयो, धेरै धेरै।
छैन।
लु जाउँ।